म तपाईहरुलाई प्रोमेट्रिक आईडी कसरी बनाउने र प्रोमेट्रिक आईडीमा धेरैभन्दा धेरै साथीहरूले गल्ती गरेको कारण इक्जाम एटेन्ड गर्न नपाइरहेको अवस्थामा तपाईहरुले पनि जेएफटी परीक्षा अर्थात् जापानिज भाषाको नयाँ प्रोमेट्रिक आईडी बनाउँदै हुनुहुन्छ भने त्यो प्रोमेट्रिक आईडीमा तपाईले कहाँ कहाँनिर गल्ती गर्न सक्नुहुन्छ र त्यो गल्तीलाई कसरी सच्याउने अर्थात् गल्ती नै नगरिकन प्रोमेट्रिक आईडी कसरी बनाउने भनेर सिकाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। सुरुमा जाउँ हामी प्रोमेट्रिक नेपाल भनेर तपाईले गुगलमा सर्च गर्नुहोला। यो मोबाइलबाट पनि गराउन मिल्छ है। प्रोमेट्रिक नेपाल भनेर गुगलमा सर्च गर्नुहोला। गुगलमा सर्च गरिसकेपछि हाम्रो यो सुरुमा Japan foundation test for basic Japanese JFT basic भनेर देखाउँछ, यसमा क्लिक गर्नुहोला। इभन योभन्दा अगाडिकै भिडियोमा पनि मैले तपाईहरुलाई यो देखाइसकेको थिएँ। र आज चाहिँ म विशेष गरी दुईवटा नाम हुनेहरूमा चाहिँ प्रोमेट्रिक आईडी बनाउँदा खासै गल्ती गरे जस्तो देखिँदैन। तर यदि तपाईँको नाम तिनवटा छ अर्थात् मिडल नेम छ या त सर्टकटमा छ केसी हैन, अनि यस्तै गरेर चाहिँ अगाडि नामहरू छ भने त्यो बेलामा चाहिँ धेरै मिस्टेक भएको छ। तपाईहरुलाई फर्म भर्दा चाहिँ मिस्टेक नभए जस्तो लाग्छ यो प्रोमेट्रिक बनाउँदा, तर इक्जाम सेन्टरमा गएर चाहिँ फर्किरहनु पर्ने अवस्था देखिएको छ र धेरैभन्दा धेरै र एकचोटि मिस्टेक गरिसकेपछि कम्तीमा 3 देखि 20 दिनको टाइम प्रोमेट्रिकले लिने भएको भएर तपाईहरुको इक्जाम छुट्ने सम्भावना पनि धेरै छ। ल अब म सुरुमा जाँदैछु। हामीले प्रोमेट्रिक आईडी बनाउँदै गर्दा हाम्रो मिस्टेकहरू कहाँ कहाँ हुन्छ र सुरुको पहिलो प्रोमेट्रिक आईडी कसरी बनाउने र त्यो आईडी बनाउँदै जाँदा तपाईले गर्ने गल्तीलाई पनि म यो भिडियो मार्फत तपाईहरुलाई देखाउनेछु। अब यहाँ गइसकेपछि हाम्रो यहाँनिर देख्नुहुन्छ एफएक्यू लेखेको देख्नुहुन्छ, एफएक्यूमा क्लिक गर्नुहोला। एफएक्यूमा गइसकेपछि हामी आईडी रजिस्ट्रेसन गर्दैछौँ र यसमा आईडी रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। आईडी रजिस्ट्रेसनमा क्लिक गरेपछि यहाँनिर हेर्दै जानुहोला, I don't know how to register EKTP information भनेको छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला है। लेखेको कुरालाई ध्यान दिनुहोला। I don't know how to register EKTP information. Okay, then त्यसपछि हामी यहाँनिर हेर्नुहोस् त confirm and change personal information भनेर दिएको छ, यहाँनिर क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर आउँछ checking and changing personal information भनेको छ, यसलाई नेक्स्ट गरिदिने। नेक्स्ट गर्दै गइसकेपछि यहाँनिर के दिएको छ त भन्दा Prometric ID change registration information login भनेर दिएको छ। तल के दिएको छ त पासवर्ड भनेर दिएको छ। अब हामी तपाईसँग यदि प्रोमेट्रिक आईडी र पासवर्ड पहिलेदेखि छ भने त्यसलाई रजिस्टर गर्नको लागि अर्थात् तपाईँको अहिले पासपोर्टलाई चाहिँ जुन पासपोर्ट नम्बरहरू अपडेट गर्नको लागि चाहिँ यहाँ जाने हो। तर हामी एज अ बिगिनर सुरुवातबाटै छौँ, त्यसले गर्दाखेरि अब म के गर्दैछु त भन्दा क्रिएट प्रोमेट्रिक आइडीमा मैले क्लिक गर्दैछु, अर्थात् मैले प्रोमेट्रिक आईडी चाहिँ बनाउँदैछु होइन। त्यो कारणले गर्दा म के गर्ने, म सुरुवात हो नि त, मेरो प्रोमेट्रिक आईडी छैन, त्यो कारणले गर्दा म कहाँ जान्छु त क्रिएट प्रोमेट्रिक आईडी। र यहाँनिर तपाईँले क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर ल्याङ्ग्वेज इङ्ग्लिस देखाएको छ। इङ्ग्लिस देखायो भने ठिकै हुन्छ, तपाईँलाई आफूले चाहे अनुसारको ल्याङ्ग्वेज प्रयोग गर्न सक्नुहुन्छ। मलाई इङ्ग्लिस सजिलो लाग्ने भएको भएर मैले इङ्ग्लिसलाई नै छोडिदिएँ है। र त्यसपछि यहाँनिर दिएको छ, यहाँ आएर नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। हेर्दै जानु होला। अब यहाँनिर भनेको छ regarding notification from Prometric yes र नो भनेको छ, यसलाई मैले नो नै गरिदिएँ होइन, र मैले यसलाई अग्री अप्सनमा क्लिक गरिदिएको छु। अब यहाँनिर मैले चाहिँ आफ्नो इमेल एड्रेस राखेको छु। इमेल एड्रेसमा मैले इमेल एड्रेस राख्दा चाहिँ सकेसम्म तपाईँको आफ्नो आइडीमा खुलेको, आफ्नो मोबाइलमा खुलेको इमेल एड्रेस राख्नु होला, किनभने भोलिको दिनमा तपाईँले आफ्नो प्रोमेट्रिक आईडी बिर्सिनु भयो या पासवर्ड बिर्सिनु भयो भने तपाईँले रिकभर गर्न सक्नुहुन्छ। किनभने एकचोटि पासपोर्ट हामीले यसमा अपडेट गराइसकेपछि तपाईँले नयाँ प्रोमेट्रिक आईडी खोल्न मिल्दैन। त्यो कारणले गर्दाखेरि आफूले सम्झेको आफ्नै मोबाइलमा लगइन भएको प्रोमेट्रिक के अरे जिमेललाई चाहिँ तपाईँले लगइन गर्नुहोला। र यहाँनिर मैले राखेँ govindneupane0466@gmail.com भनेर यो राखिदिएको छु र यसलाई मैले नेक्स्ट गर्दै गएँ। इमेल एड्रेस यदि तपाईँको इमेल एड्रेस करेक्ट छ भने यसलाई चाहिँ नेक्स्ट अप्सनमा जानुहोला। नेक्स्टमा गइसकेपछि अब तपाईँले पासवर्ड सेट गर्नुपर्छ। यो पासवर्ड चाहिँ तपाईँको प्रोमेट्रिकको पासवर्ड हुनेछ है।
ख्याल गर्नु होला। अब यसले भनेको छ 6 देखि 14वटा उसको चाहिँ अल्फा न्युमेरिक हुनुपर्छ भनेको छ। अब तपाईँलाई सजिलोको लागि चाहिँ तपाईँले यसमा पासवर्ड राख्दाखेरि चाहिँ 6 देखि 14वटाको अल्फा न्युमेरिक राख्नु होला। र सकेसम्म पासवर्ड चाहिँ कुनै एउटा क्यापिटल लेटर राख्नु होला, त्यसपछि एउटा अक्षर क्यापिटल अनि दुई तिनवटा अक्षरहरू चाहिँ तपाईँको स्मल, अनि पछाडि चाहिँ कुनै एउटा नम्बर राख्नु होला 6 देखि 14सम्मको है। जस्तो मैले सम्झिनको लागि जस्तो तपाईँले के राख्न सक्नुहुन्छ भने आफ्नो नामको अगाडिको अक्षर क्यापिटल र पछाडिको स्मल लेटर राखेर 1 2 3 या 3 4 5 होइन, यस्तै गरेर राख्न सक्नुहुन्छ। ल, मैले यसमा चाहिँ आफ्नो नामको अक्षर र पछाडि कुनै लेटरहरू राखिदिएको छु। यसपछि मैले यसलाई नेक्स्ट गरेँ है त। ल, नेक्स्ट गरेपछि अब यहाँनिर ख्याल गर्नु होला है, हतारिएर भिडियोलाई स्किप गरेर सजिलो छ भन्ने यस गरिदिने होइन, माथि चाहिँ इन्डोनेसिया अदरमा कुनै एउटा उ गर्ने गर्नु होला। यहाँनिर चाहिँ धेरै झुक्किनु भएको छ, त्यो भएर नातिकिन गराउने। यहाँनिर चाहिँ हाम्रो नेसनालिटी नेपाली हो भने चाहिँ यहाँ इन्डोनेसिया र अदर दिएको छ भने हामीले अदर राख्नु पर्यो। र will you take the exam in Indonesia होइन, अक्सर हामी यस गर्ने चलन छ नि त, कुनै पनि उसमा चाहिँ के अरे वेबसाइटहरू खोल्यो यताउति गऱ्यो अग्री अग्री गर्ने यस गर्ने बानी छ, त्यो कारणले चाहिँ यस होइन, हामी किनभने इन्डोनेसियन होइन नि त, इन्डोनेसियाबाट इक्जाम दिने होइन, त्यो कारणले गर्दा हामी चाहिँ यहाँनिर के गर्नुपर्छ नो। अनि धेरै जसो साथीहरूले चाहिँ सबै भयो लास्टमा इक्जाम सेन्टर हेर्दा इन्डोनेसिया भनिरहेको हुन्छ क्या, अब त्यो सच्याउन पनि मिल्दैन है। त्यो कारणले गर्दाखेरि के गर्ने, will you take the exam in Indonesia भन्दाखेरि चाहिँ नो भन्ने। यदि तपाईँ अरू देशमा हुनुहुन्छ, जुन देशबाट दिने हो भने त्यो देशमा रहेको बेलामा यस भन्न पायो है। त्यसपछि जाउँ नेक्स्टमा। अब नेक्स्टमा गइसकेपछि यहाँनिर मेन भनेको अब तपाईँको पर्सनल इन्फर्मेसन पासपोर्ट यहाँनिर राख्ने गर्नुपर्छ है। अब यहाँनिर दिएको छ हेर्नुहोस् है, यहाँनिर के दिएको छ भन्दाखेरि एमआरजेड लाइन 1 र एमआरजेड लाइन 2 भनेर दिएको छ, ख्याल गर्नुहोला। अब यो एमआरजेड तपाईँले यो पासवर्डको मैले यो कर्सरले देखाइरहेको छु, यहाँ माथिको हेरेर तपाईँले नाम फिलअप गर्ने होइन, ख्याल गर्नुहोला। यो चित्रमा दिएको छ नि, यहाँबाट तपाईँले हाल्ने होइन, अनि त्यो कारणले गर्दाखेरि गल्ती हुन्छ है। तपाईँले हेर्नुपर्छ कहाँनिर भन्दाखेरि यहाँनिर कसरी दिएको छ त, यदि यहाँनिर पी दिएको छ भने पी लेख्नु पर्यो है, यहाँनिर यो ग्रेटर देन या लेस देनको सिग्नल दिएको छ भने यो लेख्नु पर्यो। यो तलको कुरालाई पासपोर्टमा यो तल यसलाई भन्छ एमआरजेड लाइन नम्बर 1 र यसलाई भन्छ एमआरजेड लाइन नम्बर 2। तपाईँले यो दुईटा लाइनलाई हेरेर फर्म फिलअप गर्ने हो, न कि यो माथिको यिनीहरूलाई हेरेर गर्ने होइन। तपाईँले यो हेरेर फिलअप गरिसकेपछि तपाईँको अन्तिममा फाइनल हुँदाखेरि फाइनल फर्ममा तपाईँको यो कुराहरू देखाउँछ, जुन चाहिँ म्याच भयो नभयो त्यहाँबाट चेक गर्न सकिन्छ। र यसमा दुईटा नाम हुनेहरूको लागि चाहिँ प्रब्लम छैन। भन्नुको मतलब यदि तपाईँको नाम शर्मा गोविन्द छ या गोविन्द शर्मा छ भने दुईटा भयो है, तर त्यही ठाउँमा गोविन्द केसी आयो भने के र सीमा स्पेस छ भने यहाँनिर प्रब्लम हुन्छ। त्यसैले यहाँनिर हेर्नु होला, म तपाईँलाई कस्तो हुन्छ भनेर म फोटोको मार्फत पनि देखाउँछु, त्यो सँगसँगै म तपाईँलाई यसैमा भरेर देखाउँछु। म अहिले एउटा आइडी क्रिएट गर्दैछु है। यदि तपाईँको दुईटा नाम छ भने तपाईँले योबाट सजिलैसँग गर्न सक्नुहुन्छ र तिनवटा नाम मिडल नेम भएको या केसी भएको होइन, बिचमा स्पेस भएको साथीहरूले कसरी गर्ने भनेर। अब यसको लागि मैले तपाईँहरूलाई यहाँनिर एकजना के अरे मेरो साथीको चाहिँ छ, त्यो साथीको उसलाई फोटोलाई चाहिँ मैले यहाँनिर राख्दैछु र त्यही अनुसार त्यही फोटो अनुसार चाहिँ म यहाँनिर देखाउँछु है। र मैले कसरी भर्दैछु भन्ने कुरा, जस्तो साथीको नाम छ यहाँ पासपोर्टमा हेऱ्यो भने उहाँको नामको सुरुवात कहाँबाट भएको छ, पीबाट है। पासपोर्टको जुन मैले अघि नै पनि भने यो लाइनलाई हेर्ने है, पासपोर्टको अन्तिममा दुईटा लाइन हुन्छ, पहिला एक नम्बर लाइन भनेको यो लाइन हो, यसलाई हेर्ने। यहाँनिर जसरी छ पासपोर्टमा त्यसरी, जस्तो कि यहाँनिर के छ पी यो दिएको छ भने यहाँनिर के राख्नु पर्यो, यसलाई कपी गर्नु होला र यहाँनिर जस्तो छ त्यस्तै गर्नु होला। त्यसपछि यो बिचमा एमएमआर दिएको छ नि होइन, यो येल्लो कलर गरेको मात्रै भर्ने भनेको। अब एमएमआर को अर्थ हुन्छ म्यानमार, तर हामी नेपालमा भएको भएर के गर्नु पर्छ, पासपोर्टमा हेर्नु भने यहाँनिर तपाईँको एनपिएल लेखेको हुन्छ, त्यसलाई क्लिक गर्ने। त्यसपछि यहाँनिर त्यो एनपिएल लेखिसकेपछि यसरी नै तपाईँको थर दिएको हुन्छ लाइन नम्बर 1 मा, त्यहाँनिर जे छ त्यही गर्ने, यहाँनिर अनि जसरी दिएको छ त्यसरी गर्ने। यसमा दिएको छ क्यापिटल लेटरमा TIWARI तिवारी दिएको छ है। अघि मैले भने तिवारी दामोदर भनेपछि ठ्याक्कै यो दुईटा मात्रै नाम भयो, दुईटा नामसँग म्याच गर्ने भयो, त्यो कारणले गर्दाखेरि यहाँनिर यसमा प्रब्लम हुँदैन। तर यदि तपाईँको नाम केसी दामोदर भएको भए के स्पेस सी अनि दामोदर लेख्दाखेरि त्यहाँनिर प्रब्लम हुन्छ, त्यो पनि अहिले म देखाउँछु। त्यसपछि यहाँनिर के भने त तपाईँले यहाँ लेख्नुभयो, त्यसपछि एकचोटि फेरि पासवर्ड हेर्नु होला। पासवर्डमा तपाईँको यस्तै यस्तै मैले अहिले यो गरे जस्तै दुईटा चिन्ह दिएको छ, यसलाई फेरि कपी गर्ने र यहाँ ल्याएर पेस्ट गर्ने। त्यो पेस्ट गरिसकेपछि फेरि यहाँनिर लेखेको छ दामोदर है। मैले जसरी गरेको छु त्यसरी नै गर्नु होला, DAMODAR Damodar. अब यति भएपछि तपाईँको पहिलो लाइन सकिन्छ र यसलाई के गर्ने, कन्फर्म MRZ line number 1 यहाँनिर भनेको छ has been enter correctly according to the format rules भन्ने है। अब फेरि जाउँ दोस्रो MRZ line number 2, जुन चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यहाँदेखिबाट यो कर्सरलाई हेर्नु होला, यहाँदेखिबाट यहाँसम्म दिएको लाइनलाई के भन्छ, MRZ line number 2 भन्छ है त। अब त्यहाँ गइसकेपछि यहाँ पनि येल्लो कलरले जे दिएछ त्यो भनेको लाइन नम्बर 2 को सुरुको, जस्तो हाम्रो PA बाट सुरु हुन्छ। यहाँनिर दिएको छ PA, त्यसपछि 04420269 दिएको छ है, नम्बर मात्रै हो। त्यसपछि जुन यो सेतो यहाँनिर MMR भनेको ठाउँमा अघि भने जस्तै NPL छ, तपाईँले आफ्नो पासवर्डमा चेक गर्नु भने त्यहाँनिर NPL नै लेखेको छ, यो लेख्यो। त्यसपछि फेरि तल आयो, अब NPL पछि कतिवटा नम्बर लिएको छ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 वटा छ। NPL पछाडि हेर्नु होला, जस्तो यहाँनिर के के छ, 0 0 1 0 8 6 यति नै छ है। 0 0 सरी यहाँनिर मैले अलिकति गल्ती गरेँ, के के छ, 0 0 1 1 0 8 6 दिएको छ। त्यसपछि M भन्ने अप्सन दिएको छ, अर्थात् यदि तपाईँ मेल हुनुहुन्छ भने एममा क्लिक गर्नु पर्यो, यदि तपाईँ फिमेल हुनुहुन्छ भने एफमा क्लिक गर्नु पर्यो है। यतिमै आएर टुङ्गिन्छ यो, योभन्दा अरू केही नलेख्ने। त्यसपछि अब दामोदर तिवारी is male होइन, ऊ चाहिँ मेल हो, यो कारणले गर्दा मैले केमा क्लिक गरेँ, एममा क्लिक गरेँ। अब फेरि त्यही लाइन नम्बर 2 मा हेर्नु होला, एम पछि के दिएको छ, एम पछिको नम्बर दिएको छ हो। यहाँनिर के गर्नु होला भन्दा एम पछि धेरै लामो नम्बर दिएको छ, तर हामीले सुरुको 7वटा मात्रै राख्ने हो, अर्थात् 7वटा पुगेपछि यहाँनिर लिन पनि छोडिदिन्छ है। जस्तो एम पछि के के छ त यहाँ भन्दा 3 2 0 6 1 3 5, त्यसपछि 6, ल अब दिएन, यहाँ लामो नम्बर हुन्छ तर लियो त लिएन है। अर्थात् एम पछिको सुरुको 7वटा नम्बरलाई हान्नु होला, जुन चाहिँ मैले राखेँ, तपाईँले चाहेर पनि त्योभन्दा बढी नम्बर हान्न मिल्दैन। अब यति गरेपछि तपाईँले के गर्नु पर्छ त भन्दा कन्फर्म MRZ line 2 गरेर क्लिक गर्नु होला। अब यति भएपछि तपाईँको 1 र 2 को ऊहरू के भयो त बनिसकेको छ। अब जाउँ यसलाई नेक्स्टमा, नेक्स्ट गर्यो। अब तपाईँले इनपुट गरेको डेटा यसरी आउँछ, अर्थात् तपाईँले तिवारी त्यसपछि यो यहाँनिर दामोदर आएको छ, अर्थात् यो दुईटाको अर्थ के हुन्छ, स्पेस भनेर आएको छ। तपाईँले क्लिक गरेको डेटा एकदमै करेक्ट हुन्छ है। अब अनि त्यसपछि यहाँनिर तपाईँले हेर्नुपर्ने भनेको तपाईँको पासपोर्ट नम्बरहरू, इनपुट डाटा चाहिँ यो तलको, पासपोर्ट नम्बर चाहिँ माथिको। जस्तो यो इनपुट डेटामा PA 04420269 र अन्तिममा हेर्नु त 9 छैन नि, यो चाहिँ तपाईँले पासपोर्टमा यो नम्बरलाई चाहिँ तपाईँले पासपोर्टको माथिल्लो भागमा हेर्नुभयो भने राहदानी नम्बर लेखेको भागमा चाहिँ यो आउँछ है। अझै यसलाई अब यसपछि के गर्ने, नेक्स्ट गरौँ। नेक्स्ट गर्दै गइसकेपछि अब बल्ल यहाँनिर अब तपाईँको के आउँछ त भन्दा फोन नम्बर। तपाईँले योभन्दा अगाडि चाहिँ तपाईँले हेर्नुपर्ने कुरा के थियो त भन्दा यो कुरालाई चाहिँ एकदमै क्लियर याद गर्ने है। तपाईँको यहाँनिर तिवारी पछि पासवर्डको MRZ line number 1 मा हेर्ने, त्यहाँनिर यही अनुसार छ छैन भनेर जुन यो तपाईँको नाम पछि यहाँनिर दुईटा यो छ कि छैन भन्ने कुरालाई ख्याल गर्नु पर्यो। र त्यसपछि हामीले यो इनपुट डेटा यिनीहरू हालेको होइन, यो अटोमेटिक तपाईँको लाइन नम्बर 1 र लाइन नम्बर 2 हान्दाखेरि चाहिँ यो भएको हो। यो कारणले गर्दाखेरि नेसनालिटी चेक गर्ने, NPL भनेको नेपाल भइहाल्यो। त्यसपछि इनपुट डाटामा मैले भने नि यो PA 04420269 यो भनेको चाहिँ MRZ line number 2 मा भएको हो र यो तलको चाहिँ तपाईँको राहदानी नम्बर लेखेको ठाउँमा चाहिँ यो नम्बर बसेको हुन्छ। यो नम्बर चाहिँ तपाईँसँग म्याच गर्छ कि नै हेर्ने, यति हेरेपछि हुन्छ। त्यसपछि अब जाउँ नेक्स्टमा। नेक्स्टमा गयौँ, नेक्स्टमा गइसकेपछि हाम्रो फोन नम्बर माग्छ है। अब मैले यहाँनिर फोन नम्बर राखिदिएँ होइन, 98, यसमा चाहिँ तपाईँले आफ्नो फोन नम्बर राख्नु होला।
अब एड्रेसमा चाहिँ तपाईँको सामान्य जहाँको एड्रेस भए पनि हुन्छ, खासै फरक पर्दैन है। यो एड्रेस चाहिँ अब सकेसम्म तपाईँले पासपोर्ट बनाएको ठाउँको ऊ राखे हुन्छ र एक्ज्याक्ट त्यही हुनुपर्छ भन्ने छैन, किनभने चेन्ज पनि भइसकेको छ होइन। जस्तो मैले यसमा राखिदिएँ एड्रेसमा बर्दिया भनेर राखिदिएँ होइन, बर्दिया भनेर राखिदिएँ। अब एड्रेसमा चाहिँ मैले बर्दिया गुलरिया भनेर राखिदिएँ, जे राखे हुन्छ है। अनि यसमा चाहिँ गुलरिया बजार नै राखिदिएँ, बजार राखिदिएँ। स्टेट प्रोभिन्स, अब यो चाहिँ कति नम्बर क्षेत्र प्रदेश छ नि त्यो राखेँ। अब हाम्रो चाहिँ लुम्बिनी प्रदेशमा पर्ने भएको भएर लुम्बिनी भनेर राखिदिएँ। अब जिपिया पोस्टल कोड यदि तपाईँलाई थाहा छैन भने 3 0 राखिदिनु होला, नत्र त्यहाँबाट सर्च गरेर राख्दा हुन्छ है। If you don't have, तपाईँसँग यदि पोस्टल कोड छैन भने तपाईँले 3 0 राखिदिए हुन्छ है। र यसलाई मैले के गरिदिएँ त नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिसकेपछि अब यहाँनिर के आयो त कन्फर्म डाटा हेर्ने एकचोटि फोन नम्बर यो राखिदिएको छु, यो हो होइन, गुलरिया हो घर बर्दिया भनेर राखिदिएको छु। त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि के भन्ने त ल अब यहाँ हेर्नुहोस् त, your Prometric ID has been sent to the following email address भन्यो, अर्थात् एज अ तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँको प्रोमेट्रिक आईडी आइसकेको छ है। केमा भन्दाखेरि तपाईँको प्रोमेट्रिक आईडी तपाईँको जिमेलमा आएको छ। र हामीले प्रोमेट्रिक आइडीमा अघि नै सुरुमै हामीले पासवर्ड राखेका थियौँ, याद गर्नुभएको छ, यो आइडी आउनुभन्दा अगाडि नै पासवर्ड सिलेक्ट गरिसकेका थियौँ। अब त्यसलाई चाहिँ मैले कहाँबाट हेर्छु त भन्दाखेरि अब म त्यसलाई हेर्नको लागि यहाँ गएँ, मैले मेरो आफ्नो जिमेलमा चाहिँ मेरो प्रोमेट्रिक आएको भएर मैले मेल चेक गर्दैछु, हेरौँ है त यो मेलमा चाहिँ मेरो प्रोमेट्रिक आईडी आएको छ कि छैन भनेर। ल हेर्नुहोस् त, प्रोमेट्रिक यहाँनिर के दियो त, मलाई मेरो प्रोमेट्रिक आईडी दिएको छ है। यति भएपछि मेरो प्रोमेट्रिक आईडी यो भयो र मैले के गर्न पाएँ त अब प्रोमेट्रिक आईडी आइसकेपछि अब मैले यसलाई आफ्नो उसले चाहिँ चलाउन पाएँ है त। प्रोमेट्रिक आईडी आइसकेको छ, अर्थात् मेरो प्रोमेट्रिक आईडी पनि बन्यो र मेरो प्रोमेट्रिक आइडीमा यति गरिसकेपछि मेरो प्रोमेट्रिक आइडीमा चाहिँ के अरे मेरो पासपोर्ट पनि मैले रिसेट गरिसकेँ है। र यति गरेर अब रह्यो प्रोमेट्रिक आईडी त बनिसक्यो होइन, मेरो प्रोमेट्रिक आईडी आयो। अब मेरो प्रोमेट्रिक आईडी मैले राखेको डेटाहरू ठिक छ छैन भन्नको लागि कसरी चेक गर्ने, अनि अब हुने यसमा चाहिँ प्रब्लम चाहिँ के हुन्छ भनेर देखाउँछु है त मैले। जस्तो हामी यो गरिसक्यो, प्रोमेट्रिक बनिसक्यो होइन। प्रोमेट्रिक बन्दाखेरि यदि तपाईँले तिनवटा नाम हुने साथीहरूको लागि कसरी मिस्टेक हुन्छ त, प्रोमेट्रिक आइडीमा चाहिँ हाम्रो कसरी मिस्टेक हुन्छ भन्ने कुरालाई चाहिँ मैले देखाउँदैछु होइन। प्रोमेट्रिक आइडीमा चाहिँ कसरी हामी मिस्टेक गर्छौँ भन्ने कुरालाई चाहिँ मैले यहाँनिर देखाउँदैछु है त। अनि प्रोमेट्रिक आइडीमा मिस्टेक भएको कुरालाई चाहिँ कसरी चेक गर्ने भन्ने कुरा पनि म यही भिडियो मार्फत तपाईँलाई देखाउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला तपाईँले। त्यसपछि प्रोमेट्रिक आईडी त बन्यो, तर तपाईँले कसरी चाहिँ त्यो प्रोमेट्रिक आइडीलाई प्रयोग चलाइरहनु भएको छ या त प्रोमेट्रिक आइडीमा राखेको डिस्क्रिप्सन तपाईँको कतिको सही छ छैन भन्ने कुरा चाहिँ कहाँबाट हेर्ने त भनेर देखाउँछु है त। ल जस्तो मैले मान्नुहोस् यो एउटा कुनै अकाउन्ट, यो तपाईँको पासपोर्ट हो है, मैले यसमा चाहिँ ब्लर गरिदिएको छु। यो पासपोर्टमा यहाँनिर हेर्नुहोस् त, यो पासपोर्टमा यहाँनिर के र सी को बिचमा स्पेस छ है। अघिको प्रोमेट्रिक आईडी र अघिको पासपोर्ट र यो पासपोर्टमा फरक के कुराले छ त भन्दा अघिको पासपोर्टमा तपाईँको पी पछि दुईटा यस्तो दुईटा स्ल्यास दिएको थियो, त्यसपछि यहाँनिर हामी डाइरेक्ट के गरेको थियौँ, नाम राखेको थियौँ भने अहिले हेर्नुहोस् त पी पछि यो दिएको छ, त्यसपछि एनपिएल दिएको छ, त्यसपछि केसी, यो के केसीको यो के हो ख्याल गर्नु होला। तिनवटा नाम हुनेलाई प्राय यही हुन्छ, केसी हुनसक्छ, बिचमा बहादुर हुनसक्छ, बिचमा कुमार हुनसक्छ, यदि नाम जोडिएको छैन भने है। त्यसपछि यो के पछि के गर्यो त एउटा यो ग्रेटर देन भन्ने यो चाहिँ यो सिम्बललाई राख्यो, फेरि सी पछि बल्ल दुईटा राख्यो। अब धेरै साथीहरूले यो भिडियो हेरेर के गर्छ भने केसी डाइरेक्ट हान्यो अनि एकैचोटि अनि दुईटा उ गर्छ है। अब यसले गर्दा तपाईँको प्रोमेट्रिक मिस्टेक हुन्छ र तपाईँले इक्जाम टेक लिन दिन पाउनु हुँदैन, अर्थात् इक्जाममा बस्न पाउनु हुँदैन। र यहाँनिर ख्याल गर्नुहोला, यदि तपाईँको बिचमा बहादुर छ, यदि तपाईँको बिचमा कुमार छ, यदि बिचमा माया छ होइन, यस्ता केसहरूमा तपाईँले एकचोटि बनाउनु भन्दा या त तपाईँले भिडियोलाई क्लियर रूपले हेरेर बुझेर गर्नु पर्यो। यदि तपाईँलाई त्यो कुराको अप्ठ्यारो लाग्छ, तपाईँले अलिकति कन्फ्युजन छ भने तपाईँले यही भिडियोको तल मैले एउटा ऊ राखिदिएको छु, यो च्यानलको तल एउटा लिङ्क राखिदिएको छु, या त तपाईँले कमेन्टमा गएर मेरो प्रोमेट्रिक आईडी बनाउनु छ, मलाई एकचोटि कन्ट्याक्ट गर्नु न भनेर भन्नुहोला। म तपाईँलाई मेरो वाट्सएप नम्बर दिन्छु र म तपाईँको आइडी क्रिएट गरिदिन्छु तपाईँहरूको है। किनभने जम्मा 4 दिन छ, अब तपाईँले मिस्टेक गरिहाल्नुभयो भने तपाईँहरूले दिन पाउनुहुन्न इक्जाम, होइन? किनभने 3-4 दिनमा फेरि त्यसलाई रिकभर गर्न गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म अनि त्यसपछि अबको यो नेक्स्ट भिडियोमा चाहिँ म तपाईँले बनाइसकेको प्रोमेट्रिक आईडी कसरी चेक गर्ने त, तपाईँको इन्फर्मेसन डिटेल करेक्ट छ या छैन भन्ने कुरा बनाउँदैछु। कृपया नेक्स्ट भिडियोलाई केही समयको लागि पर्खिदिनु होला। Thank you.